गहुँ छर्या दुबो टौटो डोका हाल्यो।
ए।
अनि पानी खोलो उचिन्छ।
ए।
खोला लगाएर त्यो दुबो धोयो। अनि डोका हालेर बेलुका दुहुने मासु बनाउने।
ए। लुगा धुँदा चाहिँ केले धुने? लुगा।
त्यहाँदेखि निकै निकै परालको
अनि लुगा धुँदा?
लुगा धुँदा त्यो पानी जान्छ नि बगेर।
भने साबुन लाउने कि के लाउने पहिला? के लाउने
त्यो दुबालाई त त्यसै पानीमा झ्याक्ने क्या, माटो पखालिदिन्छ पो।
ए।
दुबो इत्ला त काल्ना काल्ना त इत्ला हुन्थ्यो क्या।
ए।
जोतेपछि टौटो ढोका हाल्यो, खोलालो रहमा लगाएर धुने।
सानोमा आमा यस्तै छुकछुकी हुनुहुन्थ्यो? हजुर, सानोमा आमा यस्तै हुनुहुन्थ्यो, दौडा दौडी गर्ने आमा? ए।
यस्तै थियो। आज नजानु भने जाने, आज बाख्रा नजाऊ भन्यो जान्छु भने हिँड्ने।
ए। ए।
कहाँ छ मेरो लट्ठी?
मैले दिएछस् म सबै
कहाँ छ मेरो लट्ठी?
मैले देखिनँ,
मलाई पो भन्छ, मैले दिएछ।
कहाँ छ? आमा, मेरो लट्ठी कहाँ छ?
मैले देखिनँ बा।
मैले पनि देखिनँ नि, मलाई दिएको छैन। जगन्नाथ छोडेर आयो कि।
अह, छैन। दे मलाई।
त्यो पानी खाऊ ल।
दे मलाई। यता। बेला छ कि?
पानी लन नि क्या आज बन।
कहाँ छ मेरो लट्ठी?
छ्या छ्या छ्या, त्यसले पानी पल्टाउँछ कि बा धवाउँछ।
तपाईँको छ।
छ्या लौ, यो लट्ठी लिएर जाऊ, हान्नु पर्दैन, छ्या छ्या भने हुन्छ। छ्या आउँछ, ऊ जे पानी खान्छ
त्यो बेला स्कुल हुँदैन थियो आमा?
यो खाँदैन।
त्यो बेला स्कुल चाहिँ हुँदैन थियो है?
अह, हाम्रो बाले पढाउनुहुन्थ्यो दाईहरूलाई, भाइहरूलाई, त्यो अबुरहरूलाई।
ए। ए।
मामाहरू थिए तिन आमाका मामाहरू, तल्लो घर उपल्लो घर हाम्रो थियो।
ए।
मामाका आमाका मामाका छोरा, तिनलाई पढाउनुहुन्थ्यो। भिनाजु भन्थे, आउँथे, पढ्नु बस्थ्यो बिहान बेलुका।
ए, घरमै पढ्ने, संस्कृत पढ्ने होला। खोलामा पानी पनि सङ्लो हुन्थ्यो होला है, राम्रो पानी हुन्थ्यो होला।
हुन्थ्यो।
टीको पानी ल्याएर खाने होइन अहिले थाकको?
होइन।
ए।
होइन, थाकको पानी त तपराङ हो, हाम्रो छोरी दिएको छ, ठुली छोरी दिएछ हो।
ए।
उनीहरूले छोडेका उहिले जुगैमा छोडे।
ए। अझै छोरीतिर फोटो खिचिदिन्छु ल।
त्यो आटियाकी छोरी बिहा आएर छोडे, अहिले यहाँ आएर गएकी छोरीको ल जेसुकै गर भने छोडे। त्यसै ल्याएर मलाई मैले कन्यादान दिनु हुँदैन भने भोकै बसेकी कन्यादान दिइनँ, उसले कन्यादान दिएर अनि बिहा
ए।
एउटा केटो अठार दिएका थियौँ के अरे, उनीहरूलाई नि मधेस लगाए।
ए। ए।
अहिले तिनवटा छोरा छन्, तिनवटी बुहारी, नाति नातिना भएर बसेको छ। अहिले यहाँ आएकी धेरै नबसी, यहाँ त थोरै दिन बसी, 2 दिन 3 दिनका दिन गई। उहाँ दिदी कहाँ बसिछ, घरतिर गइछ, तपराङ गइछ। उहाँ तपराङ जान्छु भन्थ्यो के अरे, गई कि गएन। तारकिन औँली छन्।
बाबु हात खान्छ त्यसले।
हात टोकिदिन्छ है।
माया मान्ने भएछ हजुर।
ए घाँस जे लगाएर दिए नि समाएर खाइदिने। अस्ति त्यहाँ चिलाउने बुटु लगाउनु भएको छ, ल्याएर दिए कि खाने।
हजुरआमालाई हजुरबाहरू पनि हुनुहुन्थ्यो? हजुरआमाको हजुरबा पनि हुनुहुन्थ्यो?
थिए, छन त जन्मँदा त थिएन।
ए, बा मात्र हुनुहुन्थ्यो। ए।
बा पनि 5 दिनका दिन तोरी पेल्ने गए, बहिनी गई
ए। तोरी पेल्न कहाँ?
उही गाममा।
ए।
है यो पछि तोरी थियो, त्यति पेलेर ल्याए।
ए।
अनि जम्मा ज्यानभरि कोदा जस्तो क्या, कोदा जस्तो चाला उठ्यो। के भयो मलाई यस्तो भन्यो, ज्यान चिलाउँछ भने सुकेलु त आयो नन्ने त त्यो त 4 दिनका दिन त सुन्निएर यत्रो भयो, पाक्यो, सलसली पिप बग्यो, हुँदा हुँदै गई बितिहाल्यो।
ए। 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 ओहो। ए। अनि बाले कथा सथा पनि भन्नुहुन्थ्यो? कथाहरू केही भन्नु?
भन्नु भएन।
ए।
त्यो श्राद्ध र रुद्र पूजा
मात्र कथाहरू चाहिँ हुँदैन थियो हजुरआमा बालामा? ए।
धेरै पढ्नु गएन। पल्टनमा जानुभएको छ के अरे, पल्टनमा जाँदाखेरि धेरै भाइ भएपछि कोही कतै कोही कतै, 22वटा त गाई थिए अरे, 15-16वटा भैँसी।
त्यो 22वटा गाईको दुध चाहिँ कसले खाने फेरि?
त्यो गाईको दुध तिनी गोठालाले खान्थे,
ए, दुधै नखाने गरी गाई पालेका?
दुध त खाने खाने मोट्ने आइतबार फेरि खान्थे खान्थे अरे।
ए। ए।
अब गोठा कहाँ कहाँ लिएको लान्थे के अरे, हामी त्यो बेहुँदैन थियौँ।
ए। ए। ए।
यति छन् भन्थे। बर्खा त्यो गहुँ छर्ने बारी थियो छुट्टै, त्यो गहुँ छर्ने ठाउँ ल्याएर आउँथे, घर भात खान आएको थाहा पाउँथे।
अँ। ए।
के दिन्छ भने आयो त लहट बा ल लाएर
छोड्नु छोड्नु हजुरआमा, अहिले आमालाई बढाउनुहोस्, खेलोस्।
कति माया लागेको
खोइ।
मारिदियो भने क्या नि। त्यसका नि यस्तै थिए, दुईवटा दुईवटा थिए, पोहोर आएका हुन्।
ए। ए, अनि के गरेर बेचेको?
एउटा के माउ ब्याउनु गइका मैना ब्याउने भयो, यो ब्याउने भयो भने यो राखे,
ए। ए। बिरालो आयो।
ऊ ब्याउने भयो भनेर फाप्दैन भनेर।
न न, टोक्छ टोक्छ।
ओइ पाठक गए, अब पल्टेर गालीहरू त
ल। त्यसो आमालाई बोलाउने बित्तिकै हाँस्नु।
त्यो हात लगो यति कसले खाने, घाँटी किक्लिक्क भएर बसेको पाठो।
ओहो, अस्ति म आउँदा पनि घाँटी के ठिकै भएको थियो, मैले खोलिदिएको।
मैले फुकाइदिएँ कि मैले। यो त घुमी घुमिकन बेर्दो रहेछ।
तँलाई सुन्तलाको बोट चाहिँ हुँदैन थियो हजुरआमा गाउँतिर?
थिएन नि
फलफुल के के खानुहुन्थ्यो त्यहाँ?
केही खाँदैन त। निहुवा बुटु थियो त्यहाँ एउटा यहाँ एउटा,
होइन, उहाँ हुँदा के?
उहाँ हुँदा केही थिएन।
केरा थियो होला।
केरा त थिए,
ए।
केरा थिए। एउटा बेलौँचे बुटु थियो ठुलो, बेलाउती वन गयो जति भने नि पाइने।
ए। एहे।
वन दाउरा खोज्नु गयो, बेलाउती खानु पाइने पहेँला भएका।
मेरो लाठी कहाँ छ?
मलाई के थाहा छ?
मेरो लाठी दे।
अलि दिन्छु पछि।
हाम्रो बाजे बोजू बुढा भएको थिए, तिनलाई यत्रो यत्रो गेडा पाकेका बुढिया घुसाएर ल्याइदिन्थ्यौँ।
ए।
जेठाजी छोरी र म जान्थ्यौँ।